उम्मेदवारी दर्तासँगै चुनावी मैदानमा होमिएका उम्मेद्वारहरू समृद्ध नुवाकोटको नारा बोकेर जनताबाट 5 वर्षका लागि अनुमोदन हुन मतदाताको घरदैलो चारिरहेका छन्। 4 वर्ष अघि भएको दोस्रो संविधान सभा चुनावमा गाउँ पुगेका नेताहरू अहिले पनि बाटो खोज्दै दुई हात जोडेर मतदाता भेट्न गाउँ बस्ती र मेलापाससम्म पुगेका छन्। अधिकांश किसान धान भित्र्याउन व्यस्त रहेकाले भोट माग्न गाउँ पुगेका सबै उम्मेद्वारले घरदेखि खेतसम्म पुगेर भोट माग्ने र मतदाता फकाउने गरेका छन्। आसन्न चुनावमा नुवाकोटमा रहेको 2 प्रतिनिधि सभा र 4 प्रदेशसभा गरी 6 पदका लागि लोकतान्त्रिक गठबन्धन र वाम गठबन्धनका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। लोकतान्त्रिक गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 मा डाक्टर रामशरण महत र 2बाट अर्जुन नरसिंह केसी चुनावी प्रतिस्पर्धामा छन्। मुलुकमा शान्ति स्थापना, लोकतन्त्रको संरक्षण गर्दै नयाँ संविधान समेत कांग्रेसकै नेतृत्वमा जारी भएकाले त्यसको कार्यान्वयन र आर्थिक समृद्धिका लागि आफूहरूलाई जिताउन कांग्रेसका उम्मेद्वारहरूले भोट मागिरहेका छन्।
गरेर पहिला नुवाकोटको विदुर बजार अथवा त्रिशुली जसरी पूर्व पश्चिमको केन्द्र छ, त्यसै गरी यसलाई पूर्व पश्चिमको केन्द्रको रूपमा फेरि विकसित गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। यहाँ धेरै खालका औद्योगिकरणदेखि व्यापारिक क्षेत्रमा र आधुनिकीकरणका क्षेत्रमा पनि यसको विकासको निम्ति जबरजस्त ढङ्गले सङ्घर्ष गर्नुपर्ने।
जहिले पनि शान्तिको लागि काम गर्यो। युद्धमा, जनयुद्धमा लागेका, तथाकथित जनयुद्धमा लागेका, यो हिंसात्मक द्वन्द्वमा लागेका माओवादीलाई पनि शान्ति प्रक्रियामा ल्याएर राष्ट्रिय मूलधारमा नेपाली काङ्ग्रेसले ल्याएको हो। जहिले पनि लोकतन्त्रको लागि, जनताको अधिकारको लागि सङ्घर्ष गरेर, क्रान्ति गरेर जहिले पनि त्यसको नेतृत्व काङ्ग्रेसले गरेको हो। र अबको मूल एजेन्डा भनेको आर्थिक विकासको एजेन्डा।
वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट माओवादी केन्द्रका हितबहादुर तामाङ र प्रतिनिधि सभा क्षेत्र नम्बर 2बाट एमालेका नारायण प्रसाद खतिवडा चुनावी प्रतिस्पर्धामा छन्। वाम गठबन्धनबाट उत्साहित भएका उनीहरू जिल्लामा जनतासँगको सामिप्यताले आफ्नो जित निश्चित भएको दावी गर्छन्।
रूपमा जनसमुदायसँगको मेरो सम्बन्ध र पार्टीको चाहिँ अब कामको हिसाबले पनि म आफू कमजोर भएको छैन भन्ने मलाई महसुस भइरहेकै थियो भने यही बिचमा फेरि अब वाम गठबन्धन पनि भएको छ।
नुवाकोटे जनतासँग मेरो घनिष्ठ सम्बन्ध छ र सधैँ नुवाकोटे जनतासँग मेरो दैनिक जिन्दगी बितिरहेको हुनाले पनि नुवाकोटेको सुख दुःखमा मेरो साथ छ र मेरो सुख दुःखमा नुवाकोटेको साथ रहिरहेको अवस्थामा मलाई नुवाकोटे जनताले विश्वास गर्नेछन्, सम्पूर्णले मतदान गर्नेछन् भन्ने मलाई पूर्ण विश्वास छ।
नुवाकोटको क्षेत्र नम्बर 1 मा कांग्रेसका उम्मेद्वार डाक्टर रामशरण महत र माओवादी केन्द्रका हितबहादुर तामाङ तेस्रो पटक प्रतिस्पर्धामा उत्रेका हुन्। कांग्रेसका उम्मेद्वार अर्जुन नरसिंह केसीसँग एमालेका नारायण प्रसाद खतिवडा पहिलो पटक प्रतिस्पर्धामा छन्। दोस्रो संविधान सभा चुनावमा तीनवटै निर्वाचन क्षेत्रमा कांग्रेस विजयी भएको नजिर छ। अहिले एमाले र माओवादी केन्द्रबीच गठबन्धन भएकाले त्यो विरासत जोगाउन कांग्रेसलाई पनि सजिलो छैन, किनकि नुवाकोट कांग्रेसमा पार्टीभित्रको विवाद, गुट तथा उपगुट र अन्तर्घात चुनावी समस्या हो। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामरी नेउपानेको रिपोर्ट।